नेपाली कंग्रेससँग भन्ने कुरा केही पनि छैन, यो गर्छु भन्ने ठाउँ पनि छैन, उसलाई केही गर्नु पनि छैन, गर्छु भन्ने प्रतिक्रिया पनि दिँदैन, गर्छु भन्ने प्रतिबद्धता पनि जनाउँदैन, केही पनि गर्दैन। उसले भन्छ कम्युनिस्ट आए भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर। नेपाली कंग्रेस झुट बोल्न पल्किया छ उहिलेदेखि। उहिले उहिले भन्थ्यो कम्युनिस्टको सरकार बन्यो भने बुढाबुढीलाई गोली हानेर मार्छ, 60 वर्षभन्दा माथिकालाई गोली हानेर मार्छ भन्थ्यो। अहिले त्यसो भन्न सक्दैन, त्यो आँट गर्दैन। त्यसकारण त्यो कुरा नभनेर अरू अरू कुरा गर्छ। अधिनायकवाद आउँछ। कस्तो हुन्छ अधिनायकवाद भनेको? नेकपा एमाले नेतृत्व गरेको, कम्युनिस्टले नेतृत्व गरेको सरकार नेपाली जनताले देखेका छैन। कम्युनिस्ट आयो भने कसरी काम गर्छ, बहुमत नभए पनि कसरी काम गर्छ, नेपाली जनताले देखेका छैन। जनताले देखेको छ। यस देशलाई अगाडि बढाउन, यहाँ शान्ति सुव्यवस्था कायम गर्न, यहाँ लोकतान्त्रिक अभ्यास गर्न अनि यस देशमा विकासको आशावादिता जगाउन, राष्ट्रिय आत्मविश्वास जगाउन, देशलाई अगाडि बढाउन कम्युनिस्ट सरकार चाहिन्छ। यस देशका बुढाबुढीलाई हेर्न कम्युनिस्ट सरकार चाहिँदो रहेछ। हामीले देखेनौँ। अशक्त अन्ध अपाङ्ग, शारीरिक रूपमा अशक्त, असहाय बेसहाराहरूलाई, एकल महिलालाई हेरविचार गर्नुपर्छ भन्ने बुद्धि कम्युनिस्ट सरकार बाहेक अरूसँग त हुँदो रहेछ। कम्युनिस्ट सरकार छैन। हाम्रा दुईटा छिमेकी छन्, दुईतिरबाट बाटो खोल्न सकिन्छ, एउटाले छेके अर्कातिरबाट पनि बाटो बनाउन सकिन्छ भनेर दुईटा छिमेकी छन् भन्ने थाहा पाउन पनि कम्युनिस्ट सरकार चाहिने रहेछ। त्यत्रो छिमेकी देख्दै नदेखेर बस्ने, छिमेकी देख्न पनि थाहा पाउन पनि कम्युनिस्ट सरकार चाहिने। बाटो भए पनि हिँड्न नजान्ने, खोल्न नजान्ने, त्यो खोल्न पनि कम्युनिस्ट सरकार चाहिने। नेपालमा रेल चलाउँछु भनेर दुनियाँमा रेल कति कुदिसके, नेपालमा रेल चलाउँछु भनेर कम्युनिस्टै सरकार चाहिने। कृषिको आधुनिकीकरण गरौँ, उद्योगहरूको स्थापना र विकास गरौँ, त्यसका लागि कम्युनिस्ट सरकार चाहिने। प्रदेश पछि मेडिकल कलेज विश्वविद्यालय बनाउन कम्युनिस्ट सरकारले घोषणा गर्नुपर्ने। पर्यटनको विकासका लागि कम्युनिस्ट सरकार अग्रसर हुनुपर्ने। दलितका छोराछोरी, उत्पीडितका छोराछोरी, पछाडि परेका लोपोन्मुखका छोराछोरीहरूलाई सबै विषयमा सबै तहमा निःशुल्क शिक्षा दिने त्यो घोषणा कम्युनिस्ट सरकार चाहियो। तराई मधेसका सारा खेतहरू सिँचाइ गर्छु भनेर सिँचाइका कार्यक्रम ल्याउन कम्युनिस्ट सरकार चाहिने। हुलाकी राजमार्ग दुई दशकदेखि हुलाकी राजमार्गको चर्चा चल्ने गरो, हुलाकी राजमार्ग बनेर त्यसलाई हामी आफै बनाउँछौँ भनेर बजेट छुट्याएर ठेक्का लगाएर काम सुरु गर्न कम्युनिस्ट सरकार चाहियो। काठमाडौँबाट निजगढ तराई जाने फास्ट्याग एउटा कम्युनिस्ट सरकारले सुरु गर्यो, त्यसपछि कम्युनिस्ट सरकार गयो, फास्ट्याग पनि गयो, अर्को सरकार आएपछि हामी आफैले बनाउँछौँ भनेर फेरि सुरु गर्यो। कम्युनिस्टै सरकार चाहियो। यस देशलाई बनाउने हो भने सबैलाई थाहा छ कम्युनिस्ट सरकार चाहियो। धेरै आत्तिएको छ नेपाली कंग्रेस, आत्तिनु स्वाभाविक हो। अघि रघुजी पन्तले राख्नुभयो, नेपाली कंग्रेसले दुई तिहाई पनि कहिले कहिले ल्यायो, बहुमत दुईपल्ट ल्यायो, फेरि 48मा बहुमत ल्यायो, 56मा बहुमत ल्यायो। गर्यो के? 48मा बहुमत ल्याएर 48 सालमा बहुमत ल्यायो नेपाली कंग्रेसले। 38वटा उद्योगहरू, ठुला उद्योगहरू जहाँ लाखौँले काम गर्थे, ती उद्योग कौडीका मोलमा बेचेर खायो र हाम्रा युवाहरू आज बेरोजगार भएर विदेशमा, अरबका देशहरूमा 50 डिग्रीभन्दा बढी सेल्सियस तापक्रममा भेडा चराउने रुवावासीको स्थितिमा नेपाली युवाहरूलाई पुर्याएको छ। 56मा बहुमत ल्यायो, दरबार लगेर बुझायो, लोकतन्त्र बुझायो। कुनै चिज दिँदा कसको हातमा दिने भन्ने विचार गर्नु पर्दो रहेछ। बुढापाकाले यत्तिकै भन्यो भने नि बाँदरका हातमा नरिवल भन्छ, दिन हुँदैन, त्यो खेलाउँछ खेलाउँछ पर्दैन लगेर फालिदिन्छ, के मतलब त्यसले। बहुमत कङ्ग्रेसलाई दिएर यस देशमा के भयो? त्यसकारण अब बहुमत वामपन्थी पार्टीहरूलाई, एमाले माओवादी केन्द्रलाई बहुमत चाहियो। तर बहुमत किन चाहियो भन्दा कङ्ग्रेसको जस्तो दरबार बुझाउनका लागि होइन, विदेशीका अगाडि झुक्नका लागि होइन, उद्योगहरू बेचेर खाएर युवाहरू विदेश पठाउनका लागि होइन, देशलाई कङ्गाल बनाउनका लागि होइन। बहुमत चाहियो देशमा साँचो लोकतन्त्र स्थापना गर्न, सुशासन, कानुनको राज, शान्ति सुव्यवस्था कायम गर्न, त्यसका लागि चाहियो। नेपाली कङ्ग्रेसका नेताहरू, अहिलेको सरकारका प्रधानमन्त्री लोकतन्त्रका पाठ पढाएर एउटा आइजिपी प्रमोसन हुने बेलामा कङ्ग्रेसलाई सहयोग त पुलिसले कसरी गर्छ र कानुन बमोजिम चल्छु भनेर जवाफ दिँदाखेरि लखेटेर खेपेर कहिले घरैमा गएर तानेर ल्याएको छ, कहिले आतङ्क, त्यो राज्य आतङ्क हो एउटा प्रहरीमाथि चलाएको। म भन्न चाहन्छु, सरकारसँग त्यस्तो राज्य आतङ्क चलाउने अधिकार हुँदैन। अधिकार बिना गैर अधिकारमा बलजस्ती त्यसो गर्ने मान्छेहरूले सुशीला कार्कीमाथि सनदका भरमा महाअभियोग लगाएर भनेको अनुसार भएन, भ्रष्टाचार गर्न मानेन भनेर महाअभियोग। लोकमान सिंह कार्की जस्ता भ्रष्टलाई महाअभियोग लाउँदा यसो हात समातेर उभ्याउन खोज्यो, खुट्टा लडाक्क पारेर फच्याक्क उभिन नसक्ने, महाअभियोगको पक्षमा उभिन भन्दाखेरि उभिन नसक्ने, भ्रष्टका विरुद्ध बोल्न नसक्ने, अनि आफूलाई भने अनुसार भएन भने सनदका भरमा देश चलाउन खोज्ने, अनि लोकतन्त्र अरूलाई सिकाउन खोज्ने। म भन्न चाहन्छु, नेपाली कङ्ग्रेसको प्रलाप किन गरिरहेको छ? यस कारण कि उसँग भन्ने कुरा केही पनि छैन, विकास गर्ने उसँग कुनै कुरा छैन। म प्रधानमन्त्री भएपछि शानदार ढङ्गले अडानका साथ भारतसँग वार्ता गरियो, नाकाबन्दी खोल्यो, म भ्रमणमा गएँ, अरू नेपालको राष्ट्रिय हितमा सम्झौताहरू गरेर आएँ। कङ्ग्रेस छक्क पर्यो, अचम्म मान्यो। ठुला देशका अगाडि पुग्ने बित्तिकै चारपाऊ टेकेर हिँड्ने बानी परेकाहरू उभिएर हिँड्दाखेरि छक्क पर्छ। झुक्नु पर्दैन, हामी कसैका विरुद्ध होइन, तर हाम्रो स्वाभिमानको पक्षमा हामी छौँ, त्यति हो। मलाई थाहा छ, आज भ्यायो भने आज नभए भोलि नेपाली कङ्ग्रेसले केपी शर्मा ओलीले आचार संहिताको उल्लङ्घन गर्यो भनेर एउटा निर्वाचन आयोगमा निवेदन हाल्छ, निवेदन हालिहाल्छ उसले यस्ता कुरामा। नेपाली कङ्ग्रेसलाई गाली गर्यो भनेर गाली नगरेर प्रशंसा गर्ने एउटा काम नेपाली कङ्ग्रेसले देखाओस् त। आफ्नो सरकारको अलिकति राम्रो भन्नु जस्तो पनि त लाग्छ नि मनमा, के गर्नु लाग्छ। अब आफ्नो सरकार, देशको सरकार यति त राम्रो भन्न पाइयोस्, यति त ठिक छ, आफ्नो देशको प्रधानमन्त्री यस्तो भन्न पाइयोस् अलिकति त्यस्तो लाग्छ, के गर्नु। खोज्छु म, अखबार पल्टाएर खोज्छु, सामाजिक सञ्जालमा खोज्छु, अनेक ठाउँमा खोज्छु, कतै समर्थन गर्न लायक केही छ कि कहीँ भेटिँदैन। अनि समर्थन केमा गर्ने? विरोध गर्न लायक बाहेक दिनै पछि आचार संहिता उल्लङ्घन गरेका छ। शान्ति सुव्यवस्था कायम गर्ने त्यो कामपट्टि ध्यान दिनुपर्ने, त्यता ध्यान छैन, पड्किहाल्छ, त्यता ध्यान छैन। ध्यान अहिले पनि अन्त अन्त छ। शेरबहादुरजी किन कुद्याओ हेलिकप्टर लिएर, म छक्क परेको छु।
कहिले पश्चिमतिर देख्छु, कहिले पूर्वतिर देख्छु, किन पुग्यो हो? अचम्म लाग्छ। उहाँले कहीँ गएर केही पनि नेपाली कङ्ग्रेसको नीति यो हो, नेपाली काङ्ग्रेसको यो हो, यो नीति हो, यो गर्छ, हामी यसो गर्छौँ भन्ने कहीँ पनि भन्नुभएको छैन। उहाँले यो वामपन्थी गठबन्धनले जित्यो भने तानाशाही आउँछ, ल जय नेपाल भनेर फत्तायो। कहीँ गयो वामपन्थी गठबन्धनले जित्यो भने तानाशाही आउँछ भने जय नेपाल भनेर। त्यही कुरो त एक ठाउँ भने सिद्धियो नि त। पश्चिम पनि पुग्नु भएको छ, पूर्व पनि पुग्नु भएको छ, पहाडतिर पनि जानुभएको छ, तराईतिर। हिजो झापा मेरो निर्वाचन क्षेत्रमा पनि जानुभएको छ, म गएको छैन, उहाँ पुग्नु भएको छ। मेरै निर्वाचन क्षेत्रमा म पुग्नु भएको छैन, उहाँ चाहिँ पुग्नु भएको छ। किन जानुभएको? खै उहाँको खुसीको कुरा हो, फुर्सद होला। तर उहाँसँग जब केही भन्ने कुरा छैन, कङ्ग्रेससँग कुनै नीति छैन, कुनै योजना छैन, यो निर्वाचनभन्दा पछि के गर्छ कङ्ग्रेसले त्यो कुरा भन्ने कुरा छैन भने फेरि दौडियातिर म बुझिराखेको छु। एउटा भ्रम छ, एउटा शब्दावली, वामपन्थी गठबन्धन र लोकतान्त्रिक गठबन्धन भन्ने यो शब्दावली नै ठिक छैन। वामपन्थी गठबन्धन भने हुन्छ, तर त्यसको विपरीत अर्को दक्षिणपन्थी गठबन्धन हुन्छ। कहाँको लोकतान्त्रिक गठबन्धन? वामपन्थीका विरुद्ध दक्षिणपन्थी हुन्छ। त्यसकारण नेपाली कङ्ग्रेस र उसको नेतृत्वमा बनेको गठबन्धन लोकतान्त्रिक गठबन्धन होइन। म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, सञ्चारकर्मीहरूले पनि राम्रो शब्द राम्रो अलिक नबुझेर हो क्या हो, लोकतान्त्रिक गठबन्धन भन्छन्। लोकतान्त्रिक गठबन्धन, देशभक्त गठबन्धन, प्रगतिशील गठबन्धन, जनपक्षीय गठबन्धन, विकास प्रेमी गठबन्धन, यो राष्ट्रिय एकताको गठबन्धन हाम्रो हो। त्यसकारण देशभक्त गठबन्धन, लोकतान्त्रिक गठबन्धन, राष्ट्रिय एकताको गठबन्धन, राष्ट्रिय गठबन्धन यो हो। यस विपरीतको दक्षिणपन्थी गठबन्धन नेपाली कङ्ग्रेस समेतको, त्यसमा सामेल भएकाको अनुहार हेर्नुहोस् त पार्टीहरूको। त्यसकारण त्यो लोकतान्त्रिक होइन, त्यो दक्षिणपन्थी गठबन्धन। दक्षिणपन्थी गठबन्धनबाट देश अगाडि जाँदैन आजको यस चुनौतीपूर्ण अवस्थामा, र देशलाई रुमल्लिन दिनु हुँदैन। त्यसका निम्ति अब हामीले यस तालमेललाई अगाडि बढाउनुपर्छ। यस देशभक्त लोकतान्त्रिक गठबन्धनलाई अगाडि बढाउनुपर्छ, प्रगतिशील गठबन्धनलाई, दक्षिणपन्थी गठबन्धनलाई पराजित गर्नुपर्छ। यसकारण कि त्यो लायक छैन। यस्तो सरकार देख्नुभएको छ नि तपाईँहरूले, यस्तो सरकार छोटो समयमा अप्ठ्यारो अवस्थामा पनि देशप्रति समर्पित भएर गर्छु भन्यो भने गर्न सकिन्छ भन्ने कुरा यहाँहरूले देख्नुभएको छ। 2 वर्ष अगाडि मात्रै म प्रधानमन्त्री भएको थिएँ। प्रधानमन्त्री भएका दिन मैले देखेको थिएँ, मैले पहाडमा तुइनबाट हाम्रा बालबालिकाहरू स्कुल जान्छन्, कसैका औँला छिन्छ, कोही खस्छन्, कोही बगेर मर्छन्, कोही घाइते हुन्छन्, बिमारी लान सकिँदैन अस्पताल। त्यो बेहाल मैले देखेको थिएँ। बालबालिका पारी स्कुल वारी, बिचमा खोलो, तुइनबाट जाँदा पढ्न जाउँला, पढौँला, देशका लागि केही गरौँला भनेका बालबालिका खोलामा खसेर मर्नुपर्ने अवस्था। त्यसकारण मैले पहिलो हस्ताक्षर गरेँ, 2 वर्षभित्र नेपालबाट तुइन विस्थापित गर्ने। म सरकारबाट हटिहालेको हुनाले सबै भइसकेका छैन, तर छिट्टै हुन्छ। तुइन विस्थापित हुँदैछ। कालीकोट लगायतका जिल्लाहरू तुइन मुक्त जिल्ला घोषणा भइसक्यो। अब तुइनको जमाना गयो। मैले त्यस बेलै घोषणा गरेँ, अब नेपालबाट तुइन एरा समाप्त भयो, अब तुइन नेपालमा समाप्त भए, अब खतम हुन्छ। अब झोलुङ्गे पुलले विस्थापित गर्छौँ, अरू बाटा, अरू सुगम यातायातका व्यवस्थाहरू गर्छौँ। यसरी अप्ठ्यारो परिस्थितिमा पनि हामीले थुप्रै कामहरू अगाडि बढायौँ। त्यो मैले भनिरहनु पर्ला जस्तो लाग्दैन।
Thanks for watching. Please subscribe and click on the bell icon for watch new upcoming videos first.